प्रश्न नम्बर 1, नेपाल आएका पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ? साथीहरूको सही उत्तर अशोक सम्राटलाई। प्रश्न नम्बर 2, नेपालमा हुलाक सेवाको सुरुवात कहिलेबाट भएको हो? साथीहरूको सही उत्तर विक्रम सम्वत 1935बाट। प्रश्न नम्बर 3, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने नेपाली महिला को हुन्? साथीहरूको सही उत्तर लाक्पा शेर्पा। प्रश्न नम्बर 4, चीनलाई मात्र छुने एकमात्र प्रदेश कुन हो? साथीहरूको सही उत्तर कर्णाली प्रदेश। प्रश्न नम्बर 5, विवाहमा बन्दुक पड्काउने चलन नेपालको कुन जातिमा रहेको छ? साथीहरूको सही उत्तर लिम्बू जातिमा। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाह कसका छोरा थिए? साथीहरूको सही उत्तर नरभूपाल शाहका। प्रश्न नम्बर 7, वीर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको थियो? साथीहरूको सही उत्तर भारत। प्रश्न नम्बर 8, क्यूआर कोड प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? साथीहरूको सही उत्तर नबिल ब्याङ्क। प्रश्न नम्बर 9, बाबुको मृत्युपछि आमालाई सती जानबाट रोक्ने राजा को हुन्? साथीहरूको सही उत्तर राजा मानदेव। प्रश्न नम्बर 10, 2072 वैशाख 12 मा गएको भूकम्प कति रेक्टर स्केलको थियो? साथीहरूको सही उत्तर 7.8 रेक्टर स्केलको। प्रश्न नम्बर 11, आरोहणका लागि खुल्ला गरिएको अन्तिम हिमाल कुन हो? साथीहरूको सही उत्तर जुगल हिमाल। प्रश्न नम्बर 12, नेपाल राष्ट्रिय ब्याङ्कको पहिलो गभर्नर को हुन्? साथीहरूको सही उत्तर हिमालय शमशेर जबरा। प्रश्न नम्बर 13, विवाहमा चिउरीको बोट दाइजो दिने जाति कुन हो? साथीहरूको सही उत्तर चेपाङ जाति। प्रश्न नम्बर 14, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? साथीहरूको सही उत्तर जयप्रकाश मल्ल। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय फल कुन हो? साथीहरूको सही उत्तर सुन्तला। प्रश्न नम्बर 16, बुलबुले ताल नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर सुर्खेत जिल्लामा।